भिडियोमा हामी यहाँ ठुलो बुवा हेर्न आएको छु।
म आज ठुलो बुवा हेर्न आएको छु।
हाम्रो दिदीले हरेस खाइराख्नु भएको छ।
ठुलो बुवा बिमारी भएर आज यहाँ ठुलो बुवाको घर आएको छु हेर्नलाई। अलिअलि त बोल्न सक्नु हुँदो रहेछ, उठ्न चाहिँ सक्नुहुन्न, उठाउनु पर्ने रहेछ। हात हल्लाउँदै बोल्दै।
ठुलो बुवा अनि कि ससुरा बाजे, ए ससुरा बा साह्रै बिरामी हुनुहुन्थ्यो। हाम्री माइली दिदी भनेपछि जेठी सासूज्यूले हरेस खाएर आज त हेर्नै आउन सक्नु भएन। त्यो मर्न लागेको, अब म त सक्दिनँ मर्ने बेलामा के हेर्नु भनेर आउनु नै भएको छैन आज। म र मेरो श्रीमतीज्यू अनि उता दिदीजी हुनुहुन्छ,
जेठान दिदी।
जेठान दिदीजी। अनि यो हाम्रो ससुराबालाई आज चाहिँ सोचेभन्दा धेरै नै राम्रो भइराखेको छ। आज आफैले सर्नुहुन्छ। त्यो पार्ट 1मा हेर्नुभयो होला तपाईँहरूले, त्यो ऐया र बाबै पोलो मरे आथै गर्दै हुनुहुन्थ्यो। त्यस्तो चाहिँ आज छैन। आज यो साह्रै नै त्योभन्दा त धेरै धेरैभन्दा धेरै राम्रो हुनुभएको छ आज।
मलाई आँसु
आज आफैले उठेर बस्नुभएको छ, टोयलेट पनि आफै जानुभयो। अनि यहाँ के भन्छ मेरो श्रीमतीज्यू मेरो बुढीसँग अनि कि उहाँको छोरी भदैनीसँग छोरीसँग कुराकानी गर्दै हुनुहुन्छ।
भदैनी छोरी।
के छ, कस्तो छ, अहिले के भइराखेको छ, तपाईँलाई के खान मन लाग्यो बुवा भनेर सोध्दै हुनुहुन्छ। अनि त्यही सोद्धा सोध्दै बुवाले उता म त हिँड्न पाए पनि हुन्थ्यो नि हौ भनेर भन्दै हुनुहुन्छ। अब मिस्टर विनोद वाइटी च्यानलमा हेर्नुहोला, बुवाले अब यो आँखा देखे पनि हुन्थ्यो, पेट पोलेको छैन, दुईचोटि अपरेसन गर्न मिल्दैन बुवा भनेर सम्झाउँदै हुनुहुन्छ।
म त के लाउँदिनँ है बुवा। दुईचोटि अपरेसन गर्न मिल्दैन आँखा। यस्तै हाल्नु। यस्तो पनि हाल्नु।
त्यो सम्झाउँदा सम्झाउँदै आँखा मेरो एउटा मात्रै देख्छु भनेर
बिना
छोरी र बुवा चाहिँ कुरा गर्दै हुनुहुन्छ। म छेउमा बसेर यसो हेरिराखेको छु, उपरसम्म हेर्दैछु भन्दै हुनुहुन्छ। एउटा आँखा छोपेर एउटाबाट केही देख्दिनँ।
एउटा आँखा त उता कहाँ कहाँसम्म देख्नु
मैले पनि भने त
हुन त यो आँखा पनि ठिक हुन्छ मैले इलाज गरौँ भने, तर यो बुढेसकालमा अब दुःख नगरौँ भने जस्तै लाग्यो। टाढा हुनुहुन्छ, म पनि घर जानुपर्ने छ। उता पनि धेरै बिरामीहरू बसिराखेको छ मेरो घरमा।
बसिरहनु भएको छ।
त्यही भएर अब छिटछिटो यहाँ इलाज गरेर अब यो बुवालाई सर्र उठेर हिँड्ने बनाएर हिँड्नु पर्यो।
त्यसले टोक्यो भने अहिले तपाईँको कन्सिडी तताइदिन्छ ऊ त्यहाँ हेर्नु।
अब उता फेरि हेर्दै हेर्दै हेर्दै
म पनि तताउँछु अनि भात पाएको भने उ गर्नु है,
बुवालाई भोक लागेको जस्तो पनि छ।
प्याजहरू काट, मसला।
दबाई खाएर अहिले उठेर बस्नुभएको छ।
टाउको दुखेर छेउमै बस्न मन लाग्दैन।
नातिहरू सबै टाढा टाढा हुनुहुन्छ, नजिकमा कोही पनि हुनुहुन्न। एउटा नाति जलियामा रुँदै बस्नुभएको छ, हजुरबुवा हेर्न पाउँछु कि भनेर।
हेर्न पर पुर्याइदिनु भनेर
अनि
भनौँ
त्यो सुरुमा हेर्नु चुरोट, यो चुरोट सम्झिनुहुन्छ होला तपाईँहरूले।
अनि भइहाल्यो।
यो चुरोट चाहिँ होइन, यो पेपरमा बेरेर दबाई हालेर यो नाक बन्द भयो भने नाक खोल्नलाई र यो दमको लागि चाहिँ साह्रै नै रामबाण उपाय हो। यो छिट्टै नाक खोल्छ, सास चाहिँ खोल्छ, त्यही भएर यो चुरोट खाँदै हुनुहुन्छ। चुरोटभन्दा त्यो पेपरमा बेरेको दबाई हो,
कुरो छैन।
चुरोट चाहिँ होइन। अब त्यो पेपर खाइसकेपछि नाक खोल्ने बित्तिकै उहाँलाई भोक लाग्यो। हेर्नुहोस् है, भोक लागेपछि सर
आज शीतल छ बुवा, आज
भोगेर आफै
भात आफै खानुभयो चम्चीले।
शीतल छ। भात खानु, पानी खानु।
निकै भात थियो, तर मैले भिडियो गर्ने बेलामा लास्टमा आइपुगेँ। भात खाँदै हुनुहुन्छ।
मैले अब यत्रो दिन गरेर त आराम गरेको नि त।
अब यो के छ भने भातमा आलु, बैगुनको तरकारी, उता के भन्छ ऊ बुवा सरक्क उठेर एक्कासी, सलक्क उठेर एक्कासी त यसो फर्केर हेर्छु त टोयलेटतिर पो लट्ठी लिएर बुवा त हिँडिराख्नु भएको छ।
अनि अस्ति हिजो जाँदा नि रुँदै थियो, के भयो बुवा भनेको, किन रुनु भएको भनेको, केही पनि होइन, उता फर्केर गुवा गुवा रोका।
अचम्मै भयो है, हामीलाई त थाहा भएन, हामी अगाडि बसिराखेका थियौँ। बुवा एक्कासी लट्ठी लिएर हिँड्दै हिँड्दै मतिरै आउनुभयो। त्यहाँ गलेर, बिरामी मान्छे त हो, गलेर त्यहाँ ड्रममा अलिकति उभिनुभयो।
को आउनु त्यत्रो बित्तिको हो?
त्यहाँदेखि हामी त कति खुसीको उमङ्गै मचायो एकछिन त, हामी कति खुसी भयो। यस्तो बेला हाम्रो माइली दिदी चाहिँ हुनुभएको भए त नाच्नु नै हुन्थ्यो होला, किनभने उहाँ हरेस खाएर जानुभएको मान्छे हो।
नाच्नुहुन्न भनेर म चाहिँ माया मारेर रोएर।
माया मारेर दिदी चाहिँ जानुभएको थियो रोएर। तर आज यस्तो हिँडिराखेको अवस्थामा देख्नुभयो भने भिडियो हेरेर पनि उहाँले सायद नाच्नुहुन्छ होला।
कहाँ गल्नुहुन्छ? बिहान बिहान हिँड्नुपर्छ।
भाउजू के भन्थ्यो अरे?
अब पवित्रा मेरो श्रीमतीज्यूले उठेको बेला ठ्याक्कै एउटा सेल्फी खिचौँ न बुवा भनेर खुसीले एउटा सेल्फी खिच्नुभयो।
माइली राखेर भाउजू नाच्नुहुन्छ होला नि भनेको अँ भन्दै हुनुहुन्थ्यो।
यो फोटो राख्नु पर्यो भनेर बुवा सँगै फोटो खिचेर अहिले जानुभयो।
नुहाउनु बुवा, मोटरमा नुहाउनु, मोटरमा नुहाउनु, मोटर खोलिदिनुहुन्छ
अनि बुवालाई मैले चाहिँ बुवा नुहाउनु पर्छ है भनेर भन्दा चाहिँ मोटरमा नुहाउनु पर्छ भनेर भन्नुभयो।
अनि घुम्नु, तातो पानी मिसाएर।
अनि फेरि पूर्वको हावा सिरिरिरिरी चल्न थालेपछि अलि एकछिन बस्नु न बुवा भनेर मेरो श्रीमतीज्यूले भन्न जानुभयो। त्यसपछि बुवा आफै हिँडेर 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 यता बस्ने बरन्डा भन्छौँ हामीले, त्यो चटाई एउटा यो के भन्छ हौ यो हो, यसको पिरा बनाउनु भएको छ।
दुई चारवटा खायो भने
त्यो पिरा एउटा भिजेको थियो त्यतिकै फ्यालो, त्यही
अर्को दिन
फाल्नुभयो।
ए फाल्नुभयो, सरी बोल्दा मिस्टेक भएमा माफ गर्नुहोला। अनि उहाँको नाति सुदीप भन्ने उहाँको के भन्छ त्यो अर्को गुन्द्रिक दिनुभयो। अनि यहाँ सबैजना खुसीले हाँसिराख्नु भएको छ। बुवाको राम्रो निको भयो, सन्चो भयो भनेर घर फ्यामिलीको सबै मान्छेहरू खुसीले यहाँ हाँसिराख्नु भएको छ, बोलिराख्नु भएको छ, कुरा आफै आफैमा गरिराख्नु भएको छ। सुदीप पनि हाँसिराख्नु भएको छ। म चाहिँ भिडियो गरिराखेको छु, त्यही भएर मेरो यहाँ फोटो भिडियोमा आएन, त्यसको लागि क्षमा प्रार्थी छु। धन्यवाद। तपाईँहरूले मेरो भिडियोमा सपोर्ट लाइक गरिदिनु होला।
होइन
तपाईँहरूलाई नि यस्तै यस्तै बिरामी छ भने मलाई सम्झिनु होला।
सेल्फी नि।